हामीले चाहिँ यो कारणले गर्दाखेरिमा हामीले यो वार्डले चाहिँ मारेकोदेखि अर्थ भन्नै सक्दैन।
बिचरा पेटमा बसेको बच्चा पनि एकखेर आमाजु लुसेर 3.5 महिना खेर गएको रे। अनि फेरि पछि बसेको बच्चा अब अहिले मारिदिइहाल्यो।
अनि त्यहाँ दाइ यो बच्चे कति बजी मरेको, हिजो बेलुका मर्या कि आज बिहान मर्या कि राति 12 बजी मर्या कि मध्यरातमा के हो, कतिखेर मरे यति बजी त भन्नु पऱ्यो नि, हामीले थाहा पाउनु पऱ्यो नि। भनेपछि अब यस्तो भाइ
सबैजना र्याउ र्याउँदै कराउने, त्यहाँबाट झ्याप्पै बत्ती निभाइहाल्ने, कोठाभित्र पस्ने। अनि त्यो कोठाभित्र पसेपछि त्यो नानीलाई पिट्दो रहेछ बिचरा।
यो घटनालाई लिएर यो विषयवस्तुसँग सम्बन्धित रहेर चाहिँ केही कुराकानी राख्नको लागि चाहिँ यति बेला फ्रेममा देखिराख्नु भएको छ। जुन घरमा घटना घट्यो यही घरका नजिकका छिमेकीहरू र केही जनप्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
रेखा कानुन मगर।
अब ठिकै छ, म सबैसँग नाम सोधिनँ, औपचारिक रूपमा नै उहाँलाई सोधेँ मैले। खासमा यो घटनाको बारेमा चाहिँ के भनिदिनु पर्यो? तपाईँ त छिमेकी पनि हुनुहुन्थ्यो होइन, कसरी बुझ्नु भएको छ यो घटनालाई? अब यो घटना चाहिँ सुनियोजित हो होइन, हत्या गरिएको हो भन्ने कुरा गरिराख्नु भएको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ, छिमेकी हुनुहुन्छ तपाईँ, कसरी बुझ्नु भएको छ यो घटनालाई?
अब कसरी बुझ्ने हो र, अब यो नानीलाई ल्याएदेखिको ल्याएको 2 वर्ष पनि भइसक्यो माघले। अब ल्याएदेखिको यिनीहरूले गतिलो व्यवहार पनि कहिल्यै गरेर देखाएनन्। अनि सधैँ हेला गर्ने। अनि लोग्नेले पनि ल्याएको यसो 4-5 दिनसम्म राम्रो गरे जस्तो गरेको हो, त्यहाँबाट पिट्ने कुट्ने सुरु गरिहाल्यो। अनि बिचरा पेटमा बसेको बच्चा पनि एकखेर आमाजु लुसेर 3.5 महिना खेर गएको रे। अनि फेरि पछि बसेको बच्चा अब अहिले मारिदिइहाल्यो। अनि पेटमा बच्चा हुँदा पनि यसलाई दुःखै दुःख। अब सबैजना भराल्लै बस्छन् जानहरू, उसले दाउरा चिरेर पकाएर तकार्नु पर्ने सबैजनालाई खाना। न त आमाजुहरूले माया गर्ने, न त श्रीमानले माया गर्ने, न त सासू ससुराले माया गर्ने। त्यस्तै गरेर पनि तिनले बच्चा त जन्माइन्, तर बच्चा जन्माउन लिएर गएको पैसा पनि एम्बुलेन्सको भाडा पनि माग्ने रे बिचरा, उसलाई पैसा लिए भन्ने गरे। अनि फेरि हामी त अब सामान्य भइहाल्यो, त्यो पैसा मागेको त सुनिनँ मैले। अनि बेलुकामा अब झगडा धेरै जसो हुन्थ्यो यिनीहरूको। झगडा हुन लागेपछि अब बत्ती निभाउने हो, गल्लीको बत्ती सबै झ्यापझिप निभाएर झगडा गर्ने हो। अनि त्यो सबैजना सबै पेसर आएका राउ राउतै कराउने, कुन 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 कोपट्टि लाएर झगडा गरेछ भन्ने त पत्तै नहुने के, सबै पेसर आइ भएको भन्थेँ कि मैले।
कसो झगडा हुन्थ्यो? श्रीमान श्रीमतीको झगडा हुन्थ्यो अथवा सबैजना?
त्यही भएर पारीबाट घरबाट यिनीहरूको जानको सबैको पेसर आइछ भन्थेँ मैले। अनि सबैजना र्याउ र्याउँदै कराउने, त्यहाँबाट झ्याप्पै बत्ती निभाइहाल्ने, कोठाभित्र पस्ने। अनि त्यो कोठाभित्र पसेपछि अब त्यो नानीलाई पिट्दो रहेछ बिचरा। अब त्यो नानी फेरि बाहिर निस्किएर बोल्न नसक्ने, अब बाहिर निस्किएर बोल्यो भने पनि झन् अब बस्न पऱ्यो यही घरमा। बिचरा भागेर आएछन्, भागेर आएपछि माइत जान पनि डर लाग्दो हो बिचरा, माइत पनि नजाने भागेर नि कहिल्यै। अनि बाहिर निस्किएर कहिले दिदीबहिनीहरूसित मलाई यस्तो गर्छ भनेर पनि नभन्ने। तर हामीले चाहिँ अन्याय र अत्याचार साह्रै देखेको यसको। अनि देखेर पनि अब हामी पनि यहाँ केही भन्न आयो भने, एकजना आयो भने, दुईजना आयो भने त यिनीहरूको त जानै खनिने हो क्या, अरिङ्गाल चाहिँ खर्लपै खनिने हो, सबै जानै उफ्रिन्छन् के अरे। अनि हामी डर लागेर नि हामीले केही पनि भन्थेनौँ कि। मेरो मनले सोच्थेँ यो केटी त बरु एउटा बच्चा नपाउँदै छोडेर गयो हुन्थ्यो भन्ने मैले सोच्थेँ, तर यिनले छोडिनन्। अब बस्छु भन्ने।
तपाईँले नजिकबाट हेरिरहँदाखेरि, छिमेकीको रूपले हेरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ यो घरमा चाहिँ जुन महिला जो बुहारी हुनुहुन्थ्यो, जसको यति बेला 6 महिनाको छोरी होइन को मृत्यु भइसकेको छ, उहाँहरूले चाहिँ एकदमै ठुलो तनाव, एकदम ठुलो यातना चाहिँ बेहोर्नुहुन्थ्यो, त्यो तपाईँले बुझ्नु भएको थियो।
एकदम।
उहाँलाई सोध्छु म, तपाईँले के भन्नुहुन्छ यसको विषयमा?
यसको बारेमा मैले बुझे जति, म विष्णु प्रसाद अधिकारी हो सर, मेरो नाउँ, मेरो घर यही हो माथेडा।
तपाईँ पनि छिमेकी पर्नुहुन्छ?
म पनि छिमेकी पर्छु। अब यो विषयमा मैले चाहिँ देखे जानेसम्मको कुरा भन्छु, त्यो अरू कुरा पहिलाको कुरा छोडेर यो बालक मरेको केसमा मात्रै केन्द्रित भएर भन्नुपर्दा जब 6 गते बेलुका यिनीहरूको यो योजनाबद्ध तरिकाले अथवा 6 गते होइन त, 6 गते हो, 6 गते बेलुका योजनाबद्ध तरिकाले चाहिँ त्यो यतिखेर हाम्रो बुझाइले चाहिँ हामी सबैजना यो वडावासीले चाहिँ मारेको अपराध हत्या गरेको हो भनेर हामी ढुक्क भएर भनेका छौँ, हामीले बुझेर भनेका छौँ जहाँसम्म हाम्रो बुझाइमा। अनि त्यो बच्चा मरेको रहेछ। बच्चा मरिसकेपछि अनि म त्यहाँ छु। अनि त्यो दिन चाहिँ बेलुका 11 बजीसम्म म चाहिँ टिभी हेरेर बसेको छु त्यहाँ। मेरो त्यो अबोध बालिका चाहिँ यहाँ लास परेर छ, मैले चाहिँ त्यो पनि एउटा खबर पाइनँ। मलाई त्यहाँ पनि बिचरा एकदम दुःख लागेको छ।
तपाईँ नजिकैको छिमेकी भएर पनि तपाईँले के यति ठुलो घटना घट्दाखेरि के थाहा पाउनु भएन?
मैले त्यो चाहिँ म टिभी हेरेर बसिरहेँ, म एउटा चाहिँ अलिकति मलाई यो अलिक दुःख लागेको छ सर। अनि त्यो भइसकेपछि अनि भोलिपल्ट बिहान 7:30 बजिसकेपछि अनि त्यसपछि माथि माथि गएछ यो अपराधीको चाहिँ बाउ चाहिँ माथि माथिको मान्छेलाई भन्न गएछ। मैले त्यस कहाँ यहाँ अझै पनि म उसको अगाडि ढुक्कसँग भन्न सक्छु, मैले चाहिँ केही नराम्रो गरेको छैन। अति त्यो अब ज्यादै भएर खप्न नसक्ने, सहन सक्ने सहन सक्छ, सहन नसक्ने भएपछि अनि त्यहाँबाट चाहिँ म बरु नारायण बरु तिमीहरू यो झन्झट पनि नआइदिए बरु तिमीहरूसँग नबोल्ने, यो किसिमले म प्रस्तुत हुँदै गइरहेको छु। अब हामी त एउटा चाहिँ जिम्मेवार मान्छे हो, हाम्रो चाहिँ हामीलाई सबै यहाँको समाज दायित्व भोलि भविष्य भोलिका त्यो सन्ततिहरूको लागि गरिदिने हो नि। हामी अभिभावक बन्ने भने त्यति हो, बाउ मात्रै भएर अभिभावक हुन्छ हुन्न सायद मेरो लागि। त्यसले अभिभावकले गर्नुपर्ने के के हो समाजमा त्यो त्यो गरे हुनुपर्छ, त्यो सम्झिया हुनुपर्छ, एक्लै नसक्ला। अनि त्यो हुँदै गएपछि 7:30 बजी चाहिँ मासतिरबाट चाहिँ ऊ उहाँ सर अनि त्यसपछि लगायतका पाठक दाइ, उहाँ ढकाल दाईहरू अनि भुर्तेल दाजीहरू, प्रभाकर भुर्तेलहरू, उहाँहरू बसेल दाजीहरू अनि सबै अनि आएपछि यहाँ म कहाँ आउनुभयो। अनि त्यहाँबाट चाहिँ होइन बाबु के हो यस्तो यस्तो खबर आएको छ, यहाँ चाहिँ तपाईँको छिमेकीमा त बालक मरे अरे। अनि भनेपछि तपाईँ कहाँ जानुभएको छ, तपाईँलाई थाहा चाहिँ छैन भन्दाखेरि हजुर, उहाँलाई
खबर गर्न पुग्नुभयो? को जानुभएको थियो खबर गर्न तपाईँलाई?
उहाँ आउनुभएको थियो। अनि त्यहाँबाट प्रभाकर भुर्तेल अनि ऊ उहाँ दाजु आउनुभएको थियो। अनि त्यहाँबाट बाबु के गर्ने यसमा भनेपछि ओहो लौ यो त अचम्म भएछ। अनि हामी त्यहाँ बस्दै गर्दाखेरिमा यहाँ दुईजना, एकजना ऊ माथिको चाहिँ एकजना बुढाबालाई पाठक दाजुलाई ल्याएर चाहिँ यहाँको घरको हजुरबाले अनि त्यो दुईजना भएर चाहिँ हेर उता रछानमा सर अहिले तपाईँलाई देखाउँला, हामीले त्यो खाल्टो तपाईँले देख्न सक्नुहुन्छ, हेर यहाँ खाल्टो खनेर तयारी भइसकेको रहेछ। अनि उहाँ चाहिँ म अहिले फुर्सद छैन जान्न भन्नुभएछ, जाउँ न जाउँ अब त्यस्तो गर्दा नि तपाईँलाई चाहिँ किन लिनै आएको भनेर एक फेर छोरी पठाएर अनि फेरि बाउ पनि आफै गएर अनि उहाँलाई लिएर आएपछि उहाँले अन्त उहाँ त यहाँ आएपछि त दुईजना मात्रै देख्नुभयो क्या अरे, मान्छे मरेको छ। अनि त्यहाँबाट चाहिँ मलाई समातेर ल्याएछ, अनि खाल्टो खन्न जाउँ भनेको छ, खाल्टो खनेको छ। अनि खाल्टो खन्न गाड्न मात्रै ठिक पारेपछि अनि त्यसपछि अनि हामीले त्यहाँ देखेपछि अनि त्यहाँबाट अब हामीले त थाहा पाइहाल्यौँ क्या अरे यो अपराधी हो, त्यो ज्यादतीको त्यो बुहारीलाई गरे ज्यादती हामीले भन्न मिल्दैन थियो सर। अर्का घरमा अर्का घरको चाहिँ त्यो छागै पछिको हामीलाई चाहिँ त्यो हाम्रो आत्माले देखाएको छ, मन रुवाएको छ, हामीले चाहिँ गर्न पाउने फिल्डमा हो भनेदेखि हामीले गर्न जति हामीले चाहिँ कसैको रिसिपीको कारणले यसले चाहिँ यो बदमास यो व्यक्तिगत रिसिपीको कारणले भनेर हामी यो सायद मेरो बुझाइमा कोही पनि यहाँ यसरी आउनु भएको छैन, समय दिनुभएको छैन, यो घाम उ नभनिकन यहाँ मात्रै के हो भने हाम्रो यो वार्डमा नराम्रो किसिमको चाहिँ यो अपराधीहरूले घटना घटाए। अनि त्यसपछि गएर अनि म आएपछि अनि त्यहाँबाट राजेन्द्रजी सर आउनुभयो। अनि त्यहाँबाट आएपछि हामीले चाहिँ के के गर्ने त भन्दा अब यसो यसो गर्ने, यिनीहरूले के के शान्ति सुरक्षा त्यो मैले त्यो शीर्षक बिर्सेँ, त्यसको बारेमा चाहिँ वडा कार्यालयमा चाहिँ योभन्दा 1-1.5 महिना अगाडि चाहिँ यिनीहरूको त्यो सहमति गराएर चाहिँ बाबुआमा चाहिँलाई ककरलाई सही गराएर राखेको त्यहाँ पनि थाहा पाएको थिएँ। अनि प्रहरी कार्यालय चाहिँ जिल्ला प्रहरी कार्यालय कावासोती चाहिँ कावासोतीमा यिनले गत जेठमा चाहिँ एउटा निवेदन दर्ता गराएर चाहिँ मेरो चाहिँ मलाई साह्रै ज्यानको चाहिँ मलाई पिट्यो कुट्यो, यो बारेमा चाहिँ केही सरसल्लाह छलफल गराइदिनुहोस् यहाँ त्यहाँनि भनेर चाहिँ प्रहरी कार्यालयमा चाहिँ उनले निवेदन दिएर चाहिँ त्यो निवेदनको अहिले भर्खर हामीलाई थाहा हुँदैछ, भर्खर हामीले थाहा पाइयो, त्यो पनि हो रहेछ। के अरे इन्सपेक्टर साहबले कसले भन्नुभयो होइन अस्ति। अनि त्यसपछि अनि त्यहाँबाट अनि हामी त्यहाँ ओहो लौ यो गाडी हाल्न दिनु त भएन, त्यो गाडी हाल्यो भनेदेखि त अब वरिपरिको मान्छेलाई नमानिकन बच्चा त कसको मर्दैन, हामी अहिले भर्खरै मर्छौँ त्यो पनि हामीलाई थाहा छ, त्यो मान्छे मर्दैन होइन, जतिखेर जो पनि मरिहाल्छ। तर घरमा बच्चा मरिसकेपछि यसो दाजुभाइ हो मेरो त यस्तो नातिनी थिए मरी अथवा चाहिँ के गर्छौ कसो गर्छौ के गर्ने होला, हामीले चाहिँ त्यो भन्ने गरिएको छ। हामी त्यो समाजमा हुर्किया मानवहरू भएर हामीलाई चाहिँ त्यो आशा गरेर त्यो पनि पाइएन। अरे शिव त्यो अबोध बालिकाले के के नचाहिँदो गरेको थियो र उसलाई त्यो संसारको उसले पनि त यहाँ बाँच्न पाउने अधिकार थियो नि, त्यसलाई पनि निमुठ्ने किसिमको चाहिँ त्यो एउटा हामीले चाहिँ छर्लङ्ग बुझ्यौँ। अनि हामीहरू सबैजना आएर अनि मैले चाहिँ आएर सोधेँ दाइ अनि यता भित्र गएर खै अनि त्यो बच्चा कहाँ छ को भनेर हेरेपछि यहाँ कोठा छ भने बाबु चाहिँले त्यहाँबाट चाहिँ गएर कोठा गएर हेरेँ, बच्चा छर्लक्क एकदम भर्खर उठेर हिँड्छ जस्तो थियो। अनि त्यहाँबाट चाहिँ खटिया बाउ चाहिँ भनाउँदो त्यो अपराधी बाउ खटिया चाहिँ यसरी घोप्टे परेर अनि त्यहाँबाट पुलुक्क पुलुक्क हेर्दै यसो गर्दै बसिरहेको रहेछ। अनि त्यहाँ मैले त्यो पनि अभिनय पनि हेरेँ, त्यहाँ हेरेँ। अनि त्यहाँ आमा चाहिँ त्यही बच्चा यस्तो सिरान गरेको अनि त्यो गल्लीमा ऊ चाहिँ यस्तो गरेर त्यहीँ घोप्टेर ऊ चाहिँ आमा चाहिँ रोइरहेको त्यो देखेपछि त्यो हेर्दै अनि त्यहाँबाट मैले बाबु चाहिँलाई बुवा चाहिँलाई आमा चाहिँलाई खोज्दै गएँ। उतापट्टि गएपछि अनि दाइ यो के भएको नातिनीलाई भने, नातिनी बिती भाइ भने, कहिले बितेको भने अब बिती, अब चाहिँ बितिहाली भन्ने समयको थाहै छैन, त्यो बताउन गाह्रो भयो हो अथवा समयको थाहा नभए हो, मैले त्यो बुझिनँ।
अनि त्यो मैले त्यो शीर्षक छोडेर अनि मैले भने तपाईँ अस्ति यहाँ वडा प्रतिनिधि वडा कार्यालयमा पनि तपाईँ चाहिँ कानुनी कारवाही अनि बुहारीले चाहिँ शान्ति सुरक्षा कायम गरी पाऊँ भनेर चाहिँ उसमा चाहिँ के अरे अब त्यो त अलि भित्रभित्र त हामीलाई थाहा थियो त्यो गरे भनेर। त्यो गरेको चाहिँ नातिनी मर्दाखेरिमा यत्रो वरिपरिको चाहिँ चाहे जस्तै सुकै शत्रु भए पनि ऐपछि तपाईँको खानगी हामीले दिनु परेको थिएन, हामीलाई खानगी तपाईँले दिनु परेको थिएन भनेपछि त्यो अवस्थाको चाहिँ यहाँ नमानिकन तपाईँ उहाँ उति माथि किन दुःख पाउनुभएको के छ त? किन दुःख पाउनु पर्यो यसरी? नत्र सोझो यथार्थ हो भनेदेखि दुःख पाउनुपर्छ, त्यो खुरापाती गर्नुपर्छ। दुई चार भाइ अगाडि चाहिँ नातिनी मरेपछि मलाई दुःख लाग्नु पर्दैन। वरिपरिको म भए मेरो चाहिँ पनि मर्छ हुन्छ, जसको नि हुन्छ नातिनीहरू, म भएदेखि मैले चाहिँ के गर्ने गरेको छु आजसम्म भनेदेखि वरिपरिका दाजुभाइहरूलाई बोलाएर ल है मेरो नातिनी बिती, अब त्यसलाई के के गरिदिनुपर्छ गरिदिनुहोस् है, तपाईँको जिम्मा लाएँ भनेर म गजेटी मारेर बस्छु। किन मान्छे खोज्न जान्छु गाउँ गाउँ माथि एक वार्ड छोडेर वरिपरिको मान्छे छोडेर? एउटा त्यो मैले त्यसरी पनि यिनीहरूलाई अपराधी भन्न चाहिँ म बाध्य भएँ।
अब मृत्यु त भइसकेको छ भनेर उहाँले भन्नुभएको थियो, यो परिवारले भनेको थियो तपाईँलाई होइन?
हजुर हजुर हजुर।
तपाईँ पनि सोध्नु पक्कै भयो होला कसरी यो मृत्यु भयो त उसको? हिजोसम्म त ठिकै थियो, आज चाहिँ कसरी भयो घटना?
मैले सोधेँ सर, मैले त्यसरी भन्दा पनि कति बेला मरेको त यो बच्चा भनेर मैले त्यहाँ वडा प्रतिनिधि ऊ यहाँ उभिरहनु भएको छ, हामीहरू बुवा चाहिँ त्यहीँ कुर्सीमा बसिरहेका छन्, अनि हामी गएर अनि कति बजी मरिरहेको छ बच्चा त हामीलाई त मरे बजे समय खोज्नु पऱ्यो नि भनेर खोज्दा त्यो त मलाई कसैलाई पनि थाहा छैन, कुनै दाजुभाइहरूलाई पनि थाहा भएको छैन भनेपछि म आफैले सोध्छु भनेर। अनि त्यहाँ दाइ यो बजे कति बजी मरेको, हिजो बेलुका मर्या कि आज बिहान मर्या कि राति 12 बजी मर्या कि मध्यरातमा के हो, कतिखेर मरे यति बजी त भन्नु पऱ्यो नि, हामीले थाहा पाउनु पऱ्यो नि भनेपछि अब यस्तो भाइ यसलाई सन्चो थिएन, अलिकति यो ल्याएर लुखरुख भइरहेको थियो हिजैदेखि, निमोनिया भएर छ भन्ने थाहा पाएको थियौँ हामीले, अनि घोटुवा औषधिहरू पनि खुवाइयो बेलुका। अनि त्यो गरेपछि अनि उसलाई चाहिँ अब त्यो दिन उसलाई चाहिँ बुहारीलाई चाहिँ त अब सुत, त थके लाग्यो दिनभरि काम गरे भोलि नि काम गर्नुपर्छ भनेर बुहारीलाई चाहिँ यहीँ सुताएँ, छोरीसँग सुताएँ। अनि त्यो बाउ चाहिँ पनि यहाँ माथिबाट खटिया सुत्यो, अब त्यहाँ एकै ठाउँमा हुँदैन भएन भनेर। अनि त्यहाँबाट म चाहिँ रातभरि खडा भाइ, त्यसै गरी उहाँले भनेको त्यही हो, रातभरि खडा भाइ भनेपछि अनि तपाईँ रातभरि खडा भन्नुभएछ, अनि त्यसमा त कति बजी बित्या त यो नानी भन्दाखेरिमा त्यो चाहिँ थाहा भएन भाइ, त्यो चाहिँ थाहा भएन।
अब ठिक छ, के भन्नुहोस्?
मलाई दुःख लागेको कुरो चाहिँ के छ भनेदेखि किटानी पीडकले चाहिँ किटानी जाहेरी प्रहरी कार्यालयमा दिइसकेपछि त्यो प्रहरीले चाहिँ उसलाई समातेर चाहिँ कारबाही नगरिकन उनीहरू मोटरसाइकलमा चाहिँ तलमाथि गइरहेको हुन्छ भनेदेखि त्यो खालको प्रहरी चाहिँ कुनै पनि चौकीहरूमा चाहिँ खाली गर्नुपर्छ भन्ने मेरो अनुरोध। त्यो काम गर्न नसक्ने खालको प्रहरी बस्नु पर्दैन त्यहाँ, किन बस्नु पर्यो? उनलाई हामीले अन्तै जानुहोस् तपाईँ, हामी चाहिँ यहाँ काम गर्न सक्ने खालको प्रहरी चाहिन्छ। हामीलाई चाहिँ दुःख पर्दाखेरिमा नागरिकको काम गर्नको लागि चाहिँ कर्म गरिदिनको लागि बसेका प्रहरी हो भने त्यो प्रहरी के काम हामीलाई चाहिँ किटानी जाहेरी पीडकले चाहिँ दिइरहेछ। अहिले चाहिँ यो दुईवटा पाटो जोडेर हाम्रो यो नागरिक समाजको र यो उसको यहाँ कसैको व्यक्तिगत रिस कारणले सायद कोही होइन, यो यहाँ बुझ्नुहोस्, एकजनाले पनि यो अपराधी होइन भनेर भनेछन् भनेदेखि उहाँसँग हामीलाई चाहिँ उहाँले हामीलाई चित्त बुझाइदिए, हाम्रो केही नराम्रो छैन, केही लिनदेन छैन, हामी ऊप्रति हामी देउता हाम्रो लागि चाहिँ अन्य 99 चिजमा, तर उसले प्राणघात गरेको हो, यो मारेको हामीले चाहिँ यो कारणले गर्दाखेरिमा हामीले यो वार्डले चाहिँ मारेकोदेखि अर्थ भन्नै सक्दैन यसमा।
छैन, एकै मत छ, दुई मत छैन, यो सिधै।